इडिबीको रिजल्ट भोलि शनिबार नेपाली टाइम अनुसार 9:45 साँझ पब्लिस हुँदैछ। इडिबीको रिजल्ट कसरी चेक गर्ने? नमस्कार साथीहरू, म राम मुरत, हजुरहरूलाई राम मुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्छौँ इडिबीको नतिजालाई आफ्नो घरमै बसी बसी आफ्नै मोबाइलबाट कसरी चेक गर्ने। साथीहरू, तपाईँले पनि इडिबीमा फर्म फिलअप गर्नुभएछ र इडिबीको रिजल्ट आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र सानो भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै गएर कमेन्ट बक्समा आफ्नो प्रतिक्रियालाई राखिदिनु होला र सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ल साथीहरू, भिडियोलाई धेरै लामो नगरिकन फटाफट हामी मोबाइलको होम स्क्रिनमा जाऊँ र प्र्याक्टिकली गरेर हेरौँ। साथीहरू, इडिबीको रिजल्टलाई मोबाइलबाट हेर्नको लागि आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरू हेर्नु, साथीहरू मैले तपाईँको सामुन्ने आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गरिदिएँ। त्यसपछि search or type web address भन्ने अप्सनमा तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँको सामुन्ने यस्तो इन्टरफेस आएपछि तपाईँलाई यसमा के सर्च गर्नुपर्छ भन्दाखेरि इडिबी रिजल्ट 2024 लेखेर तपाईँले सिम्पली सर्च गरिदिनु पर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँको सामुन्ने यस्तो इन्टरफेस आएपछि तपाईँले फर्स्टमा जुन अप्सन देखाइरहेछ सिम्पली यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँको सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आइहाल्छ साथीहरू। यस्तो इन्टरफेस आएपछि तपाईँले यहाँ तल एउटा चेक स्टेटस भन्ने जुन अप्सन देखाइरहेछ सिम्पली यो अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँको सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आइहाल्छ साथीहरू। त्यसपछि तपाईँले कन्टिन्यू भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँको सामुन्ने यस्तो इन्टरफेस आएपछि हेर्न सक्नुहुन्छ, माथि एक नम्बरमा देखाइरहेछ कन्फर्मेसन नम्बर। अब तपाईँले सिम्पली यहाँ क्लिक गरेर आफ्नो कन्फर्मेसन नम्बर जुन तपाईँले पाउनुभएछ त्यो यहाँ हालिदिनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस्, मैले हालिदिएँ साथीहरू। त्यसपछि 2 नम्बरमा देखाइरहेछ लास्ट फ्यामिली नेम। अब तपाईँले सिम्पली लास्ट फ्यामिली नेममा क्लिक गरेर आफ्नो कस्ट कुन थर हो तपाईँको त्यो थर यहाँ हालिदिनु पर्ने हुन्छ त साथीहरू। त्यसपछि यहाँ देखाइरहेछ इयर्स अफ बर्थ भन्ने अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो जन्ममिति सनमा हालिदिनु पर्ने हुन्छ साथीहरू। त्यसपछि एउटा यहाँ क्याप्चा देखाइरहेछ, सिम्पली तपाईँले यो क्याप्चालाई यहाँ तल सिएम लेख्नुपर्ने हुन्छ साथीहरू। मानौँ तपाईँले यो क्याप्चा बुझ्नु भएन भने यहाँ जुन एउटा एररको पोइन्ट देखाइरहेछ सिम्पली यसमा क्लिक गरेर यो क्याप्चालाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले बुझ्ने खाले आयो भने क्याप्चालाई सिम्पली यसमा भर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, मैले फर इक्जाम्पलको लागि सबै भरेर देखाइदिन्छु साथीहरू। त्यसपछि तपाईँले सम्पूर्ण कुराहरू एडजस्ट गरेपछि यहाँ एउटा जुन सबमिट भन्ने अप्सन तल हेर्न सक्नुहुन्छ साथीहरू, यो सबमिट भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको इडिबीको नतिजा यहाँ देखाइदिन्छ साथीहरू। तपाईँको इडिबी पर्यो कि परेन भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरू हेर्नुभयो कि कति मजाले कति सजिलैसँग हामीले आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट इडिबीको रिजल्टलाई चेक गर्न सक्यौँ। I hope साथीहरू हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र सानो भिडियो तपाईँले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियालाई राखिदिनु होला र तपाईँको डिबी पर्यो कि परेन भन्ने कुरा पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यसबाट हामीले के थाहा हुन्छ, हाम्रो कति भ्युवर्सलाई कति अडियन्सलाई डिबी पर्यो भन्ने कुरा हामीले थाहा पाउँछौँ साथीहरू। ल साथीहरू, यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। साथी आजको लागि यति, अग्लो भिडियोमा फेरि भेटौँला। बाई, जय नेपाल।